ल आउनुहोस्, एउटा कथा सुनौ। जब घाम डुब्छ र हिमालयको सिरेटो चल्न थाल्छ, केही कथाहरू बिउतिन्छन्। आज हामी त्यस्तै एउटा कथाको बारेमा कुरा गर्दैछौँ, जुन पुस्तौंदेखि मानिसहरूले एकअर्कालाई सुनाउँदै आएका छन्। यो हो किचकण्डीको कथा।
एकछिनलाई कल्पना गरौँ न, कोही जंगलको बाटो हुँदै घर फर्किँदैछ। बिस्तारै अन्ध्यारो हुँदैछ र सुक्खा पातहरू सर्र सर्र गरेको आवाज बाहेक केही सुनिँदैन। हो, यस्तो एक्लो बाटोमा के लुकेको हुन सक्छ? यही प्रश्नबाट नै त कति धेरै स्थानीय कथाहरू जन्मेका छन्।
तर यी कथाहरू केवल रमाइलोको लागि मात्रै होइनन् है। हिमालयमा त धेरैजसो पुराना कथाहरू खासमा चेतावनी हुन्। प्रकृतिको शक्ति र रातको अन्ध्यारोमा लुकेका खतराहरूबाट जोगिनका लागि दिइने एउटा सन्देश। हिमालय क्षेत्रमा लोककथाहरूको त भण्डारै छ, जहाँ अनेक किसिमका आत्मा र भूतप्रेतको चर्चा हुन्छ। तर ती सबैमध्ये किचकण्डीको कथा सुन्दा सबैभन्दा धेरै जिउ सिरिङ्ग हुन्छ। यो कथाले आज पनि मान्छेहरूलाई उत्तिकै त्रसित बनाउँछ।
ल, अब किचकण्डीको बारेमा नै कुरा गरौँ। पानीको नजिकै देखिने यो आत्मा आखिर को हो, कस्ती देखिन्छिन्? उनको परिचय नै डर र रहस्यले भरिएको छ।
कथा अनुसार किचकण्डी सुरुमा एक असाध्यै सुन्दर महिलाको रूपमा देखा पर्छिन् रे। उनको सुन्दरता नै उनको सबैभन्दा ठूलो हतियार हो, जसले बाटो हिँड्नेहरूलाई सजिलै भ्रममा पार्छ।
उनको अर्को पहिचान हो उनको पहिरन, सेतो लहराएको लुगा। उनी प्राय नदीको किनार, खोला वा जंगलको सुनसान बाटोमा देखिन्छन् रे, जसले उनको त्यो भूतिया रूपलाई झनै डरलाग्दो बनाइदिन्छ। अब उनको उद्देश्य के हो त? उनको मुख्य काम भनेकै सोझा यात्रीहरूलाई आफ्नो आकर्षणमा पारेर कि त जंगलको गहिराईमा कि त खतरनाक पानीतिर लगेर बेपत्ता बनाइदिनु हो। तर उनको त्यो सुन्दरता र हावभावमा एउटा यस्तो कुरा छ जुन बिल्कुलै अप्राकृतिक छ, जसले उनको वास्तविक पहिचान खोलिदिन्छ। हो, यही नै हो कथाको सबैभन्दा डरलाग्दो मोड।
हो, उनका खुट्टा। किचकण्डीको खुट्टा सामान्य मानिसको जस्तो सुल्टो हुँदैन, पुरै पछाडिपट्टि फर्किएको हुन्छ। यो नै उनको सबैभन्दा चिसो र डरलाग्दो चिनारी हो।
अब एउटा वास्तविक भनिएको घटनाको बारेमा चर्चा गरौँ, जुन त्यस क्षेत्रमा सबैभन्दा धेरै सुनाइन्छ। यो कथाले किचकण्डीको त्रासलाई झनै जीवन्त बनाउँछ।
कथा यस्तो छ है। पहिलो, एकजना गाउँले रातको समयमा जंगलको बाटो हुँदै घर फर्किँदै थिए। दोस्रो, अचानक उनले खोलाको किनारमा एउटी महिला एक्लै रोइरहेको देखे। तेस्रो, बिचरा दया लागेर उनी मद्दत गर्न भनेर नजिक गए। तर चौथो, जब उनको नजर ती महिलाको खुट्टामा पर्यो, उनको त सातो नै गयो। खुट्टाहरू पुरै उल्टो फर्किएका थिए। अनि अन्त्यमा पाँचौं, त्यो मान्छे आफ्नो ज्यान बचाउन त्यहाँबाट बेपत्तासँग भाग्यो।
भनिन्छ, त्यो घटनापछि ती व्यक्ति डर र आघातले गर्दा यति नराम्रोसँग बिरामी परे कि उनी ओछ्यानबाटै उठ्न सकेनन्। यसले के देखाउँछ भने किचकण्डीसँगको भेटलाई केवल एउटा कथा मात्र होइन, एक वास्तविक खतराको रूपमा लिइन्छ।
तर एकछिन है, के यो कथा साँच्चै एउटा भूतको मात्रै हो वा यसको पछाडि कुनै गहिरो अर्थ लुकेको छ? अब यो कथाको विश्लेषण गरौँ न।
लोककथा अनुसार किचकण्डी कुनै महिलाको अतृप्त आत्मा हो, जसको मृत्यु कुनै दुखद वा अप्राकृतिक तरिकाले भएको थियो, विशेष गरी पानी वा जंगलमा। उनको आत्माले शान्ति नपाएर त्यही ठाउँमा भड्किरहेको छ भन्ने विश्वास गरिन्छ। यस कथाका दुईवटा मुख्य व्याख्याहरू छन्। एकातिर यो साँच्ची नै एक अतृप्त आत्मा हो भन्ने विश्वास छ, जुन नेपाल, दार्जिलिङ र सिक्किमका केही भागहरूमा गहिरोसँग बसेको छ। अर्कोतिर जानकारहरू के भन्छन् भने यो खासमा रातिमा खतरनाक र एकान्त पहाडी बाटोहरूमा एक्लै नहिँड्नु है भनेर सिकाउन बनाइएको एउटा प्रतीकात्मक चेतावनी हो।
यो कथा केवल विगतको एउटा कुरा मात्रै होइन, यसको प्रभाव र डर आज पनि त्यस क्षेत्रको जीवनशैलीमा गहिरोसँग देख्न सकिन्छ।
र यो कुराले यसको प्रभावलाई स्पष्ट पार्छ। हो, आज पनि धेरै गाउँहरूमा स्थानीय मानिसहरू अन्ध्यारो भएपछि केही निश्चित जंगलका बाटाहरू प्रयोग गर्न डराउँछन्। किचकण्डीको डर उनीहरूको मनमा यति गहिरो छ।
ल, यो चर्चाको अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। यदि कसैले त्यस्तो एकान्त बाटोमा सेतो लुगा लगाएकी, पछाडि फर्किएको खुट्टा भएकी महिलालाई देखिहाल्यो भने के भाग्नु नै एकमात्र विकल्प होला र? सायद यही प्रश्नले नै यस्ता कथाहरूलाई जीवित राख्छ।